सहकारी प्रकरणमा हिरासतमा रहेका पूर्व डीआईजी छविलाल जोशी अस्पताल भर्ना, रवि लामिछाने भर्ना हुन मानेनन्। नेपाल बुद्ध धर्म अध्ययनको केन्द्र भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेपाल र चीन बीचको सम्बन्धमा बौद्ध धर्म चम्किलो धागो बनेर रहेको टिप्पणी। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको दावी, ओलीले देशमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न सक्दैनन्। एमाले बैठकको विश्लेषण, क्षणिक फाइदाका लागि प्रचण्डले मिथ्या सूचना र सामाजिक अराजकताको सहारा लिँदैछन्। एकीकृत समाजवादीको स्थायी समितिको बैठक जारी। घनश्याम भूषालको प्रतिवेदन, नेकपा यसका नेता कार्यकर्तामा एमालेको सामिप्य खोज्ने प्रवृत्ति बढ्यो। माओवादी केन्द्रीय समितिको बैठक सर्यो। विप्लवको राजनीतिक दस्तावेजमाथि समूहगत छलफल जारी। एनआरएनए को एकता महाधिवेशनमा अवरोध नगर्न सर्वोच्चको पत्र, कार्यालय बन्द गरेकोमा जवाफ माग। राष्ट्रपतिद्वारा 5 देशमा नेपाली राजदूत नियुक्त। संसद सचिवालयका कर्मचारीको क्षमता बढाउन जरुरी रहेको सभामुख देवराज घिमिरेको भनाई। शिक्षामा गुणस्तरीयताको शब्द प्रयोग गर्नै नपर्ने गरी अघि बढ्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको आग्रह। निजी अस्पतालका नर्स र स्वास्थ्यकर्मीलाई पनि सरकारी सरह सेवा सुविधा लागू गर्न निर्देशन। निजामती विधेयक पारित गर्न मन्त्रालय क्रियाशील रहेको सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको भनाई। नयाँ बुटवल बर्दघाट प्रसारण लाइन निर्माण सम्पन्न। नेपाल पत्रकार महासंघको नयाँ नेतृत्वको लागि आज मतदान सम्पन्न। दुबई पठाइदिन्छु भन्दै 4 लाख ठगी गरेको आरोपमा एकजना पक्राउ। 12 कक्षामा अध्ययनरत छात्रा गौशालामा मृत फेला। पुष्पा अभिनेता अल्लु अर्जुन पक्राउ। शुक्रबार सुनचाँदीको मूल्य घट्यो। यो साता सेयर बजार 1.9% झर्यो। धेरै घट्नेमा जीवन बीमा। अन्तर्राष्ट्रिय खबरमा जोर्डनका राजाद्वारा गाजामा युद्ध अन्त्य गर्न आग्रह। अस्ट्रेलियामा बेरोजगारी दर 3.9% पुग्यो। भारतको अस्पतालमा आगलागी हुँदा 6 जनाको मृत्यु। मोटोपना अस्ट्रेलियाको स्वास्थ्य जोखिमको पहिलो कारण। र खेलखबरमा जारी नेपाल प्रिमियर लिग एनपीएलमा कर्णालीसँग लुम्बिनीको हार र विश्व क्रिकेटका लिजेन्ड ब्रायन लारा नेपालमा।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका पूर्व डीआईजी छविलाल जोशी अस्पताल भर्ना र रवि लामिछाने भर्ना हुन मानेनन्। यस सम्बन्धी प्रसङ्गबाट। सहकारी प्रकरणमा हिरासतमा रहेका पूर्व डीआईजी छविलाल जोशी अस्पताल भर्ना भएका छन्। छातीमा गाह्रो भएको शिकायतपछि उनलाई गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना गरिएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी बसन्त शर्माले चिकित्सकको सुझाव अनुसार अस्पताल भर्ना गरिएको जानकारी दिए। उनले भने उहाँले छातीमा असहज भएको महसुस भएको बताउनु भएपछि चेक जाँचका लागि अस्पताल लगेका थियौँ। डाक्टरको सिफारिस अनुसार भर्ना गरेर अहिले सबै परीक्षणहरू भइरहेको छ। एउटै मुद्दामा उही हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने अस्पताल भर्ना हुन इन्कार गरेका छन्। केही दिनदेखि निरन्तर रक्तचाप बढेपछि उनको स्वास्थ्य परीक्षण गरिएको थियो। प्रवक्ता शर्माका अनुसार अस्ति अस्पताल लगेर स्वास्थ्य जाँच गरिएको थियो भने हिजो चिकित्सकले अस्पतालमै आएर चेक गरेका थिए। चिकित्सकले अस्पताल भर्ना हुन सुझाव दिनुभएको थियो, तर उहाँले मान्नु भएन, शर्माले भने। लामिछानेलाई भेटेका रासोपा सहकोषाध्यक्ष दीपक बोहराले सभापति लामिछानेको स्वास्थ्य अवस्थाबारे चौतर्फी रूपमा चासो र चिन्ता व्यक्त भएपछि प्रहरीले स्वास्थ्य परीक्षण गराएको बताए। उनले भने दबाव परेपछि प्रहरीले स्वास्थ्य परीक्षण गरायो। उहाँको प्रेसर अहिले पनि हाई छ, तर अस्पताल बस्दिन भन्नुभयो। धपेडी र मानसिक तनावले प्रेसर बढेको भएपछि हिरासतमै बस्छु भन्नुभएको छ। रविले विगतमा हिरासत छल्न भिआइपीहरू अस्पताल बस्ने प्रवृत्तिको विरोध गर्ने गरेका थिए। उनी गृहमन्त्री हुँदा हिरासत छल्ने प्रवृत्ति अन्त्यका लागि 3 बुँदे निर्देशन समेत जारी गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध धर्मले नेपाल चीन बीचको सम्बन्धलाई थप प्रगाढ बनाउने बताएका छन्। शुक्रबार काठमाडौँमा ननहाई बुद्ध धर्म गोलमेज सम्मेलनलाई सम्बोधन गर्दै उनले बुद्ध धर्मले शान्ति र सांस्कृतिक आदान प्रदानलाई बढावा दिने उल्लेख गरे। उनले यस्ता सम्मेलनले नेपाल र चीन बीचका मात्रै नभई अन्य देशमा रहेका बौद्ध धर्मावलम्बीहरू बीचको सम्बन्ध अझ प्रगाढ बनाउने आपसी प्रेरणा जागृत गराउने बताए। प्रधानमन्त्री ओलीले एसियाका ज्योतिको रूपमा परिचित गौतम बुद्धको जन्मस्थलमा भइरहेको यो कार्यक्रमले नेपाल र बौद्ध धर्मावलम्बीहरू बीचको सम्बन्ध थप मजबुत बनाउने विश्वास व्यक्त व्यक्त गरे। उनले नेपाल बौद्ध मार्गीहरूका लागि अध्ययनको थलो भएको समेत बताए। बुद्धको जन्मस्थल लुम्बिनीलाई समृद्ध र संरक्षण गर्नुपर्ने आवश्यकता औँल्याए। गौतम बुद्धको शिक्षाले जीवनलाई सार्थक र उज्यालो बनाउने बताए। उनले नेपालबाट विश्वमा शान्तिको सन्देश दिन सक्नुपर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले गौतम बुद्धका शिक्षाले शान्ति, करुणा, जनतामा समझदारी र मार्गदर्शन गर्ने बताएका छन्। ओलीले नेपाल र चीन बीचका सम्बन्धमा बौद्ध धर्म एक चम्किलो धागोको रूपमा रहेको बताएका छन्। उक्त धागोले हाम्रा दुई राष्ट्रहरूको आध्यात्मिक र सांस्कृतिक कपडालाई एकसाथ बुन्ने तथा सद्भाव र समझदारीको दिगो बन्धनलाई बढावा दिने बताएका हुन्। नेपाल चीन केवल सीमाभन्दा बढी धेरै विषय आदान प्रदान गर्छन्। हामी हाम्रो इतिहासको अविस्मरणीय कालखण्ड, हाम्रा पहाडहरूको भव्य आलिङ्गन, हाम्रा नदीहरूको जीवनदायी प्रवाह र हाम्रा संस्कृतिहरूको गहिरो र समृद्धिको बन्धनमा बाँधिएका छौँ। प्रधानमन्त्री ओलीले भने नेपाल र चीनबीच इतिहासदेखि नै असल मित्रता रहिआएको छ। यो सम्मेलनले मैत्रीको बन्धनलाई गहिरो बनाउनेछ, आपसी सिकाइलाई प्रसारित गर्नेछ र नेपाल, चीन र त्यसभन्दा बाहिरका बौद्ध समुदायहरूबीच शान्ति, करुणा र सहयोगका शाश्वत मूल्यहरूको वकालत गर्नेछ भन्ने मैले विश्वास लिएको छु। आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा शान्ति, सुरक्षा, सुव्यवस्था र अमन चयन कायम गर्न नसक्ने दावी गरेका छन्। शुक्रबार वीरगञ्जमा IT आर्मीको भेलालाई सम्बोधन गर्दै पूर्व मन्त्री शाहले अहिलेको सरकारले शान्ति सुरक्षा कायम गर्न नसक्ने दावी गरेका हुन्। उनले बाढी पहिरोको विपत्तिमा परेर जनता मर्दा समेत प्रधानमन्त्री जनताको घरदैलोमा जान नसकेको र हालै आफ्नै जिल्ला झापामा भ्यू टावर उद्घाटन गर्दा जनतालाई लामबद्ध बनाएर शरीर खानतलासी जस्तै चेकजाँच गर्नेले प्रधानमन्त्री ओलीले आफै असुरक्षित महसुस गरेको टिप्पणी गरे। उनले भने अहिलेको सरकारबाट देशमा शान्ति, सुरक्षा र अमन चयन कायम हुन सक्दैन। स्वयं सरकारको नेतृत्वमा बसेका केपी ओलीले असुरक्षित महसुस गरेको देखिन्छ। नत्र भने जनता बाढी पहिरोमा परेर मरिरहँदा प्रधानमन्त्री जानु पर्दैन थियो। उहाँ अमेरिकामा सैर गरेर बस्नुभयो, नेपाल फर्किने बित्तिकै तुच्छ बोल्नुभयो। अहिले झापामा भ्यू टावर, म त यो टावरलाई सेतो हात्ती भन्छु, त्यो उद्घाटन गर्न जानुभयो। उद्घाटन गर्दा जनतालाई लामबद्ध बनाएर चेक जाँच गरेको भिडियो बाहिरिएको छ। कस्तो विडम्बना! जनतासँगै असुरक्षित हो र हो भने किन सत्तामा बस्नु? उनले अहिले लोकतन्त्रको नाममा लुटतन्त्र मचाएर काङ्ग्रेस र एमाले लोकतन्त्रको नै भद्दा मजाक बनाएको आरोप लगाएका छन्। मङ्सिर 27 गते बिहिबार अपराह्नबाट माओवादी केन्द्र र रासोपाका कार्यकर्ताले एउटा भिडियो क्लिप भाइरल बनाए। त्रिभुवन विश्वविद्यालय सिनेट बैठकमा प्राज्ञले प्रधानमन्त्रीलाई र्याखर्याख्ती पारेको भनिएको भिडियोमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई आलोचना गराउन देखिएको खोजिएको छ। खासमा त्यो भिडियो काटकुट गरेर बनाइएको थियो। सिनेट बैठकको लाइभ हेर्नेहरूका लागि त्यो फ्याक्ट चेक गर्नै नपर्ने दृश्य थियो, किनकि बैठकमा कुलपति ओलीको होइन, उपकुलपति केशरजङ बरालको आलोचना विद्यार्थी, कर्मचारी र प्राध्यापक प्रतिनिधिले गरेका थिए। सामाजिक सञ्जालले लाइभ दृश्यलाई पनि कसरी बङ्ग्याउँछ भन्ने जिउँदो जाग्दो उदाहरण हो त्रिवि सिनेट बैठकको भाइरल क्लिप। प्रधानमन्त्रीको सचिवालय र एमाले पंक्तिले वास्तविक भिडियो सामाजिक सञ्जालमा सेयर गर्दासम्म काटकुट पारेर प्रधानमन्त्रीको विरोध गरिएको भिडियो भाइरल भइसकेको थियो। संयोग नै मानौ, यसको 2 दिनपछि मात्र एमाले केन्द्रीय सचिवालय बैठकमा पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सत्ताबाट हटिसकेपछि मिथ्या सूचना फैलाउने सामाजिक सञ्जालको गिरोहसँग जोडिन थालेको र अराजकता मचाउने शक्तिहरूलाई बढावा दिन रणनैतिक रूपमै लागेको विश्लेषण भएको थियो। बैठकपछि उपमहासचिव प्रदीप ग्याउलीले पत्रकारहरूसँग प्रचण्डको नाम नलिई पार्टीले यस्तो प्रवृत्तिलाई गम्भीर रूपमा लिएको बताएका थिए। पछिल्लो समय प्रमुख प्रतिपक्षी दलका नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत क्षणिक फाइदाका लागि मिथ्या सूचना र सामाजिक अराजकताको सहारा लिएको निष्कर्षसहित एमाले व्यवस्थित रूपमा प्रतिवाद गर्नलाई पार्टी पंक्तिलाई परिचालन गर्ने गरी छलफल अघि बढाएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाह राजावादी र पहिचानवादी शक्तिदेखि माओवादीले समेत एमाले र प्रधानमन्त्री विरुद्ध भ्रामक र मिथ्या सूचना फैलाउने गरेको एमालेको निष्कर्ष छ। एमालेका उपमहासचिव प्रदीप ग्याउलीले पछिल्लो समय सामाजिक सञ्जालहरूको दुरुपयोग गर्दै गलत सूचना दिएर राजनीतिक दलहरू र दलका नेताहरू, सरकार, प्रधानमन्त्रीको चरित्र हत्या गर्नेसम्मको प्रयास भइसकेको बताए। एमाले र एमालेका नेतृत्व विरुद्ध सामाजिक सञ्जालमा वार भइरहेकाले त्यसको प्रतिवाद गर्न हरेक जिल्लामा सोसल मिडिया डेस्क स्थापना गर्न समेत यसअघि नै सर्कुलर गरिसकेको छ। गत वैशाखको अन्त्यमा बसेको केन्द्रीय कमिटिको बैठकले प्रसार र सूचना प्रवाहको काममा सोसल मिडियाको सदुपयोग गर्ने, सबै प्रकारका सोसल मिडियामा सम्बन्धित तहको पार्टी कमिटी र पार्टी सम्बद्ध जनसंगठनहरूले सञ्जाल निर्माण गर्ने निर्णय समेत गरेको थियो। एमाले सामाजिक सञ्जाल मार्फत पार्टी र नेतृत्व विरुद्ध भइरहेको मिथ्या आरोप तथा घृणा फैलाउने प्रवृत्तिको पहिचान गरेको जनाएको छ। सामाजिक अराजकतावादी व्यवस्था विरोधीहरूले थालेको यो अभियानमा अहिले माओवादी नेतृत्व समेत मिसिएको एमालेको ठहर छ।
नेकपा एकीकृत समाजवादीको स्थायी समितिको बैठक केन्द्रीय कार्यालय आलोकनगरमा बसिरहेको छ। बैठकमा पार्टीको भावी कार्ययोजना र केन्द्रीय सदस्यहरूको कार्यविभाजनबारे छलफल भइरहेको प्रवक्ता एवं उपाध्यक्ष जगन्नाथ खतिवड़ाले बताए। दशौं महाधिवेशन गत असारमा गरेको एकीकृत समाजवादीमा अहिलेसम्म कार्यविभाजन हुन सकेको छैन। प्रमुख विभागहरूमा दावेदार नेताहरूबीच कुरा नमिल्दा कार्यविभाजन हुन सकेको छैन। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले पार्टीभित्र हताश, अन्यल, पलायन र निष्क्रियता जस्ता प्रवृत्ति देखिएको बताएका छन्। महासचिव भुसालले स्थायी कमिटी बैठकमा प्रस्तुत गरेको प्रतिवेदनमा पार्टीका कतिपय नेता कार्यकर्तामा एमालेसँग नजिक हुन खोज्ने र कतिपयमा माओवादीसँग नजिकिने प्रवृत्ति बढेको उल्लेख छ। महासचिव भुसालको प्रतिवेदनमा भनिएको छ, महाधिवेशनपछि पार्टी जसरी अगाडि बढ्नुपर्ने थियो त्यो हुन सकेन। त्यसका लागि विभिन्न कारणहरू जिम्मेवार छन्, तर जेसुकै भए पनि त्यो कमजोरी नै हो। अहिले पार्टीमा अनेकौं प्रकारका समस्या छन्। निराशा, हताश, अन्यल र निष्क्रियता जस्ता प्रवृत्तिहरू देखिएका छन्, जसले गर्दा कतिपयमा नेकपा एमालेसँग सामिप्यता खोज्ने, अरू कतिपयमा नेकपा माओवादीसँग नजिकिन खोज्ने र आम रूपमा अन्यलग्रस्त प्रवृत्तिहरू देखिएका छन्। पार्टी पंक्तिलाई एकताबद्ध नबनाउने हो भने पार्टीले गति लिन सक्दैन। यो तितो वास्तविकतालाई बिना हिचकिचाहट स्वीकार गरौं र अगाडि बढौं। महासचिव भुसालले अबको निर्वाचनमा कसैसँग गठबन्धन नगरी एक्लै चुनाव लड्नुपर्ने प्रस्ताव समेत पार्टीमा गरेका छन्। उनले गठबन्धनबाट पार्टी नबन्ने र आन्दोलनबाटै पार्टी बनाउनु पर्ने उल्लेख गरेका छन्। महासचिव भुसालले पपुलिस्ट राजनीति मौलाउँदा लफङ्गाहरूले समाजमा अहिलेको व्यवस्था विरुद्ध माहौल बनाइरहेको विश्लेषण समेत गरेका छन्। 9 पेजको प्रस्तावमा भुसालले आन्दोलनबाट पार्टी निर्माणलाई जोड दिएका छन्। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक पुस 21 गतेलाई सरेको छ। शुक्रबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी समिति बैठकले केन्द्रीय समिति बैठक सार्ने निर्णय गरेको हो। खबरदारी सभा र पालिका सम्मेलन एकसाथ गर्ने भनिएकोमा मंगिर मसान्तसम्म हुन नसकेकाले त्यसको तयारीका लागि बैठक सारिएको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिए। यसअघि कार्तिक 26 गते बसेको पदाधिकारी बैठकले पुस 2 देखि 7 गतेसम्म केन्द्रीय समितिको बैठक बस्ने निर्णय गरेको थियो। केन्द्रीय कमिटी बैठकको तयारीका लागि माओवादी केन्द्रले पुस 18, 19 र 20 गते स्थायी कमिटिको बैठक बोलाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समितिको बैठक दोस्रो दिन पनि जारी छ। पार्टीको केन्द्रीय कार्यालय कपिलवस्तुमा शुक्रबार बिहान 8 बजेदेखि सुरु भएको बैठकमा महासचिव नेत्र विक्रम चन्द विप्लवले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि समूहगत धारणा राख्ने क्रम जारी रहेको विप्लवको सचिवालयले जनाएको छ। बिहिबार बसेको बैठकमा महासचिव विप्लवले साम्राज्यवाद र दलाल पुँजीवादका विरुद्ध दृढतापूर्वक मोर्चा खडा गरौं, समाजवादको नेतृत्वका लागि पार्टीलाई तयार पारौं शीर्षक सम्बन्धी प्रतिवेदन पेश गरेका थिए। सचिवालयका अनुसार 17 पेज लामो राजनीतिक प्रतिवेदनमाथि 9वटा समूहमा विभाजन गरी नेताहरूले आआफ्ना विचार व्यक्त गरिरहेका छन्। दिउँसो 3 बजेसम्म 25 जनाले विप्लवको प्रतिवेदनमाथि आआफ्ना धारणा राखिसकेका थिए। बिहिबार प्रतिवेदन पेश गर्ने क्रममा विप्लवले देशको वास्तविक प्रतिनिधि गर्ने पार्टी नेकपा भएको दावी गरेका थिए। आफ्नो पार्टीले सबै माओवादी शक्तिहरूसँग एकताको हात अगाडि बढाएको तर ती पार्टीहरू एकताका लागि जिम्मेवार नभएको जिकिर गरेका थिए। नेपालमा सबै पार्टीहरू असफल भएको र विकल्पको रूपमा आफ्नो पार्टी मात्र रहेको बताएका थिए। साथै 2084 को निर्वाचनलाई क्रान्तिको मोर्चाको रूपमा आफ्नो पार्टीले उपयोग गर्ने र त्यसका लागि आफ्नो केन्द्रीय नेताहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएका थिए। बैठक 30 गते सम्पन्न हुने सचिवालयले जनाएको छ। सर्वोच्च अदालतले गैर आवासीय नेपाली संघ एनआरएनए को एकता महाधिवेशन गराउने क्रममा कुनै पनि किसिमको अवरोध नगर्न भन्दै संघको बालुवाटार स्थित सचिवालयलाई पत्राचार गरेको छ। सर्वोच्चको फैसला कार्यान्वयन निर्देशनालयले कार्तिक 27 गते सचिवालयलाई पत्राचार गर्दै गत चैत्र 21 गतेको परमादेश अनुसार 6 महिनाभित्र पूर्वाध्यक्ष शेष घलेको नेतृत्वमा एकताको महाधिवेशन गराउनका लागि सहजीकरण गर्न निर्देशन दिएको हो। फैसला कार्यान्वयन निर्देशनालयको उक्त पत्र शुक्रबार संघको सचिवालयका तर्फबाट कर्मचारी अनिल ढुङ्गानाले बुझिसकेका छन्। निर्देशनालयको उक्त पत्र अनुसार गत मंगिर 4 गते एकताका लागि घले नेतृत्वको उच्चस्तरीय समितिको बैठक बस्दा कार्यालय बन्द गर्नु पर्नाको कारण पनि माग गरिएको छ। यसबारेमा 7 दिनभित्र लिखित जानकारी गराई अन्य आवश्यक काम कारवाही गर्न पनि कुनै पनि प्रकारको अवरोध नगर्न पत्रमा भनिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न 5 देशमा राजदूत नियुक्त गरेका छन्। राष्ट्रपतिले शुक्रबार प्रकाशमणि पौडेललाई पोर्चुगल, सनिल नेपाललाई स्पेन, प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठलाई दक्षिण अफ्रिका, सेवा लम्साललाई बेल्जियम र डाक्टर शिवमाया तुम्बाहाङफेलाई दक्षिण कोरियाका लागि आवासीय राजदूत पदमा नियुक्त गरेका हुन्। सरकारको सिफारिसमा राष्ट्रपतिले संविधानको धारा 282 को उपधारा 1 बमोजिम राजदूतको नियुक्ति गरेको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। शुक्रबार नियुक्त भएकाहरूको केही समय अघि नै संसदीय सुनवाई प्रक्रिया सम्पन्न भइसकेको थियो।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसद सेवालाई प्रभावकारी बनाउन संसद सचिवालयका कर्मचारीहरूको क्षमता बढाउन जरुरी रहेको बताएका छन्। शुक्रबार सिंहदरबारमा 18औं संघीय संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले संसद सेवालाई प्रभावकारी बनाउन कर्मचारीहरूको व्यवहारिक, प्राज्ञिक र दार्शनिक ज्ञान बढाउनु पर्ने बताएका हुन्। उनले विश्वव्यापी रूपमा देखा परेका चुनौतीको सामना गर्दै अगाडि जान वृद्धि विकास मात्र नभई रचनात्मक ढंगबाट परिचालन गर्न जरुरी रहेको बताए। संघीय संसदको प्रभावकारिताका विषयमा विगतबाट पाठ सिकेर अगाडि बढ्न जरुरी रहेको बताए। सभामुख घिमिरेले भने संसद सेवा प्रभावकारी बनाउन हामीले कर्मचारीको क्षमता वृद्धि गर्नुपर्ने आवश्यकता छ, चाहे प्राज्ञिक वा दार्शनिक वा व्यवहारिक क्षमता होस्। संसद जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने ठाउँ भएकाले मुलुकका विद्यमान समस्या समाधान गर्न संसद सचिवालयको प्रयत्न प्रभावकारी हुनुपर्ने उनको भनाइ छ। विक्रमसम्म 2058मा स्वायत्त संसद सेवा गठन भएको स्मरणमा प्रत्येक वर्ष मङ्सिर 28 गते संसद सेवा दिवस मनाइन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले शिक्षामा गुणस्तरीयता शब्दको प्रयोग गर्नै नपर्ने गरी अघि बढाउनु पर्नेमा जोड दिएका छन्। ब्रिज वाटर कलेजद्वारा शुक्रबार आयोजित अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै उनले शिक्षा शब्द आफैमा गुणस्तरीय भएको बताए। शिक्षा क्षेत्रमा निजी क्षेत्रको महत्त्वपूर्ण योगदान भएको उल्लेख गर्दै मन्त्री पौडेलले गुणस्तरीय नभइकनै शिक्षा शब्दले राम्रो शिक्षा भनेको भन्ने बुझिने गरी गुणस्तरको सुनिश्चितता गरिनुपर्ने बताएका हुन्। राष्ट्रिय स्रोतलाई सुनिश्चित बनाउने गरी सबै क्षेत्रले काम गर्नुपर्ने उनको भनाइ थियो। हुनेबाट लिएर नहुनेलाई राज्यले सहयोग गरी अभिभावकत्व ग्रहण गरेर सहयोग गर्नुपर्नेमा मन्त्री पौडेलको भनाइ थियो। कार्यक्रममा मन्त्री पौडेलले पत्रकार दिलभूषण पाठकलाई सम्मान गरेका थिए। पाठक खोतल्न सक्ने र लोभ नभएको पत्रकारिता क्षेत्रको व्यक्तित्व भएकाले पछ्याउनु पर्ने उनको भनाइ थियो। कार्यक्रममा आर्थिक क्षेत्रका विशिष्ट व्यक्तित्व गोविन्द खनाललाई पनि मन्त्री पौडेलले सम्मान गरेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य संस्थाहरूमा कार्यरत सबै नर्सिङ एवं स्वास्थ्यकर्मीहरूको न्यूनतम पारिश्रमिक सरकारी सरह लागू गर्न निर्देशन दिएको छ। मन्त्रालयको सचिव स्तरीय निर्णयअनुसार देशभरका प्रतिष्ठान, सरकारी अस्पताल, मेडिकल कलेज र सामुदायिक निजी अस्पताललाई पत्र लेख्दै स्वास्थ्यकर्मीको सेवा सुविधा व्यवस्था गर्न भनिएको छ। त्यस्तै तोकिएको समयभन्दा बढी कार्यको लागि अतिरिक्त भत्ताको व्यवस्था गर्नुपर्ने मन्त्रालयको निर्णयमा भनिएको छ। स्वास्थ्य तथा शैक्षिक संस्थाले करार नियुक्ति सम्झौता गरी राख्नुपर्ने, ज्यालादरीमा कार्य गराउन नपाइने, सकल शैक्षिक लब्धाङ्क पत्रहरू कार्यालयले राख्न नपाइने पनि निर्णयमा भनिएको छ। स्वास्थ्यकर्मीलाई अनुभवको पत्र प्रदान गर्नुपर्ने पनि जनाइएको छ। नर्सिङ लगायत अन्य स्वास्थ्यकर्मीहरूको पारिश्रमिक बैंकिङ प्रणालीबाट मात्र उपलब्ध गराउन पनि पत्रमा भनिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले संघीय निजामती सेवा ऐन संसदबाट पारित गराउन आफू र आफू नेतृत्वको मन्त्रालय क्रियाशील रहेको बताएका छन्। बागमती प्रदेश स्तरीय स्थानीय तहका असल अभ्यास र सिकाइ सम्बन्धी अनुभव आदान प्रदान कार्यक्रमलाई मंगलबार चितवनमा सम्बोधन गर्दै उनले संघीयतालाई मार्ग प्रष्ट गराउने गरी तयार भएको ऐनको विधेयक पारित गराउन मन्त्रालयको सम्पूर्ण शक्ति लागिरहेको बताएका हुन्। मन्त्रालयबाट संघीयता कार्यान्वयनको एउटा स्तम्भ प्रशासनिक संघीयतालाई बलियो बनाउने गरी तयार भएको संघीय निजामती सेवा ऐनको विधेयक संघीय संसदमा विचाराधीन छ। उक्त विधेयकलाई अविलम्ब स्वीकृत गराउन मन्त्रालय लागिरहेको छ। मन्त्री गुप्ताले भने यस ऐनको स्वीकृति पश्चात तिनै तहमा रहेको प्रशासनिक दुविधा एकैपटक समाधान हुनेछ। गाउँपालिका तथा नगरपालिकामा कार्यरत प्रमुख प्रशासकीय अधिकृत तथा जिल्ला समन्वय अधिकारीको समस्या सुन्ने तथा स्थानीय तहलाई सहयोग गर्न मन्त्रालय निरन्तर लागिरहेको मन्त्री गुप्ताले स्पष्ट पारे। मन्त्री गुप्ताले संघीयता कार्यान्वयनको 7 वर्षको अवधिमा राजनीतिक संघीयताले पूर्णता पाएको बताएका छन्। संघीयता कार्यान्वयनमा तिनै तहको सरकारबाट गर्नुपर्ने धेरै काम बाँकी रहे पनि यसबीचमा धेरै काम सम्पन्न भइसकेको उनको भनाइ छ। संघीयता कार्यान्वयन सम्बन्धी धेरैवटा कानूनहरू निर्माण तथा संशोधन भएका छन्। कार्य विस्तृतीकरण गरी अधिकारको व्याख्या गरिएको छ। तिनै तहको संरचनाको निर्माण गरी जनशक्ति व्यवस्थापन गरिएको छ। तिनै तहले सञ्चालन गर्ने आयोजनाको वर्गीकरण लगायतका काम सम्पन्न भएका छन्। राजनीतिक संघीयताले पूर्णता पाएको छ, उनले भने। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै प्रदेश, स्थानीय तह र जिल्ला समन्वय समिति जिससामा स्थानीय तहका असल अभ्यास र सिकाइ सम्बन्धी अनुभव आदान प्रदानको कार्यक्रम सञ्चालन गरिने बताएका छन्। यस वर्ष बागमती प्रदेशबाट सुरु गरिएको सो कार्यक्रम अब देशव्यापी बनाउने उनको भनाइ छ। देशभित्रको विद्युत प्रसारण प्रणाली सुदृढ एवं विश्वसनीय बनाउन पश्चिम क्षेत्रमा निर्माण हुने जलविद्युत आयोजनाको विद्युत प्रवाह गर्न र नेपाल भारत बीचको द्विपक्षीय तथा क्षेत्रीय विद्युत व्यापार विस्तारका लागि नयाँ बुटवल बर्दघाट 220 केवी डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। नवलपरासी बर्दघाट सुस्ता पश्चिमको सुनौल नगरपालिका 13 सूर्य बस्ती स्थित नयाँ बुटवल सब स्टेशनबाट सोही जिल्लाको बर्दघाट नगरपालिका 5 सम्मको 21.5 किलोमिटर प्रसारण लाइन निर्माण सम्पन्न गरी बिहिबारदेखि सञ्चालनमा ल्याइएको छ। चितवनको भरतपुर महानगरपालिका 11 आप्टारी स्थित नयाँ भरतपुर सब स्टेशनदेखि नयाँ बुटवलसम्मको 220 केभी प्रसारण लाइनलाई चार्ज गरिएको हो। नयाँ बुटवल बर्दघाट प्रसारण लाइन सञ्चालनमा आएसँगै नयाँ बुटवलबाट हेटौँडासम्म 220 केभी प्रसारण लाइन पूर्वाधार संरचना तयार भएको छ। प्रसारण लाइनले करिब 1200 मेगावाट विद्युत भार बोक्न सक्नेछ। कालीगण्डकी र यसका सहायक नदीमा निर्माण हुने जलविद्युत आयोजनाको विद्युत एकीकृत गरी राष्ट्रिय प्रणालीमा समाहित गर्न म्याग्दीको दानाबाट सुरु भई नयाँ बुटवल सब स्टेशनसम्म अन्त्य हुने कालीगण्डकी करिडोर र नयाँ बुटवल नयाँ भरतपुर हेटौँडासम्मको 220 केभी प्रसारण लाइन लिङ्क बनेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भरतपुरबाट पूर्व पश्चिम विद्युत प्रवाहका लागि 220 केभीको मेरुदण्ड तयार भएको र यसबाट भोल्टेजमा सुधार भई समग्र प्रणालीको विश्वसनीयता बढ्ने बताए। आन्तरिक रूपमा खपत गरी अतिरिक्त भएको बर्खायामको विद्युत ढल्केबर हुँदै भारततर्फ निर्यात गर्न र हिउँदयाममा अपुग विद्युत आयात गरी पश्चिमतर्फ पठाउन सहज हुनेछ। नयाँ बुटवल गोरखपुर दोस्रो सीमापार प्रसारण लाइन निर्माण सम्पन्न भएपछि विद्युत आयात निर्यातको थप ढोका खोल्नेछ, घिसिङले भने। मुख्य रूपमा कालीगण्डकी तथा मर्स्याङदी र ती नदीहरूका सहायक खोला नालाबाट उत्पादित विद्युत प्रवाहका लागि सहज हुनेछ। मर्स्याङदी नदी जलाधार क्षेत्रमा निर्माण हुने जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत मर्स्याङदी करिडोर 220 केभी प्रसारण लाइन हुँदै नयाँ भरतपुर सब स्टेशनमा समाहित हुनेछ। नयाँ भरतपुरबाट विद्युतलाई हेटौँडा र नयाँ बुटवलतर्फ पठाउन सकिनेछ। भारतसँगको नयाँ बुटवल गोरखपुर 400 केभी दोस्रो अन्तर्देशीय प्रसारण लाइन निर्माणाधीन छ। नेपाल सरकार तथा प्राधिकरणको लगानी र एसियाली विकास बैङ्कको सहुलियतपूर्ण ऋणमा निर्माण गरिएको नयाँ बुटवल बर्दघाट प्रसारण लाइनको अनुमानित लागत करिब 1 अर्ब रुपियाँ छ। सुनौल नगरपालिका 13 बडेराबाट नयाँ बुटवल सब स्टेशनसम्म 220 केभीको 4.5 किलोमिटर 4 सर्किट मल्टिसर्किट लाइन निर्माण गरिएको छ। सोही मल्टिसर्किट टावरमा कालीगण्डकी करिडोर 220 केभी प्रसारण लाइन जोडिएको छ। मुलुकभित्र उत्पादित विद्युतको आन्तरिक खपत र द्विपक्षीय तथा क्षेत्रीय विद्युत व्यापार प्रवर्धनका लागि आन्तरिक प्रसारण तथा विद्युत प्रणालीको विस्तार एवं सुदृढीकरण गर्न आयोजना सुरु गरिएको हो। वन क्षेत्रको जग्गा प्रयोग तथा रुख कटानको स्वीकृतिमा पूरा गर्नुपर्ने लामो प्रक्रिया, कोभिड-19को महामारी, चुरे क्षेत्रमा पर्ने भएकाले वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने लगायत कारण प्रसारण लाइन निर्माण प्रभावित भएको आयोजना प्रमुख विश्वरञ्जन मिश्रले बताए। प्रसारण लाइन निर्माणका लागि पावर चाइना सेपको एकसँग 2076 पुसमा ठेक्का सम्झौता भएको थियो। उक्त सम्झौता 2077 असारमा कार्यान्वयनमा आएको थियो। नेपाल पत्रकार महासंघको तीनै तहको निर्वाचन शुक्रबार भएको छ। केन्द्रीय समिति, 10 प्रदेश समिति र 77 जिल्ला शाखा तथा 41 प्रतिष्ठान शाखामा नयाँ नेतृत्व चयनका लागि मतदान भएको हो। मतदान बिहान 10 बजेदेखि 4 बजेसम्म चलेको थियो। केन्द्रीय समितिका पदाधिकारी तथा सदस्य र लेखा समितिका लागि केन्द्रीय निर्वाचन समितिले मतपत्र छापेर प्रदेश निर्वाचन समिति मार्फत शाखाहरूमा पुर्याएको थियो। यसपटकको निर्वाचनमा केन्द्रीय समितिका लागि 3वटा मतपत्र रहेको थियो। केन्द्रीय पदाधिकारीका लागि हल्का निलो, प्रदेशबाट निर्वाचित हुने केन्द्रीय सदस्यका लागि सेतो र अन्य केन्द्रीय सदस्य तथा लेखा समितिको लागि हल्का गुलाबी रङको मतपत्र रहेको थियो। प्रदेश कार्य समिति र शाखा कार्य समितिले मतपत्रको ढाँचा र रङ आफै छनौट गर्न दिएको थियो। मतदाताले गोप्य मतदानबाट 3 तहको नेतृत्व छनौटका लागि मताधिकार प्रयोग गर्नेछन्। मतदान स्थलमा जाँदा आफ्नो परिचय खुल्ने म्याद भएको महासंघद्वारा जारी परिचय पत्र वा सूचना तथा प्रसारण विभागद्वारा जारी परिचय पत्र वा नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र वा नेपाल सरकारद्वारा जारी गरिएको परिचय खुल्ने तस्बिर सहितको परिचय पत्रका साथ उपस्थित भई मतदान गर्न भनिएको थियो। आकर्षक तलबमा दुबई पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा ललितपुरको महालक्ष्मी नगरपालिका 6 बस्ने 46 वर्षीय मन्जित चित्रकार रहेका छन्। उनलाई काठमाडौँबाट बिहिबार पक्राउ गरिएको प्रहरीले जनाएको छ। आकर्षक तलबमा दुबई पठाइदिने भन्दै चित्रकारले पीडितसँग 4 लाख रुपियाँ लिएको र त्यसपछि उनी सम्पर्कविहीन भएको भन्दै पीडितले प्रहरी समक्ष उजुरी दिएका थिए। सोही उजुरीको आधारमा पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। काठमाडौँको गौशाला स्थित राम मन्दिर नजिकै जंगलमा एकजना छात्रा मृत फेला परेकी छन्। तिनकुने स्थित पेन्टागन कलेजमा 12 कक्षामा अध्ययनरत मनिषा मिजार मृत अवस्थामा भेटिएकी हुन्। उनको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताए। शङ्खरापुर नगरपालिका 5 घर भएर परिवारसँग शान्तिनगर बस्ने 20 वर्षीय मिजारको शवसँगै फेला परेको ओस्ताज नामक विषादीको बट्टा प्रहरीले बरामद गरेको छ। आइतबार उनी हराएको भन्दै परिवारले प्रहरी वृत्त बानेश्वरमा निवेदन दिएका थिए। घटनास्थलमा सुसाइड नोट पनि भेटिएको छ। सुसाइड नोटमा उनले लेखेकी छन्, बाँच्न मन छैन, सबैतिर म असफल भएँ। एक पेज लामो नोटमा थप लेखिएको छ, कसैले जीवित देखे बचाउनतिर नलाग्नुस्, मलाई मर्न दिनुस्।
तेलुगु सुपरस्टार अल्लु अर्जुनलाई प्रहरीले पक्राउ गरेको छ। डिसेम्बर 4मा हैदराबादको एक हलमा फिल्म पुष्पा 2 को प्रदर्शनको क्रममा चलेको भागदौडको घटनासँग सम्बन्धित रहेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको हो। इन्डियन एक्सप्रेसले यसबारे समाचार लेखेको छ। उक्त भागदौडमा 39 वर्षीय एक महिलाको मृत्यु भएको थियो भने उनका छोरा गम्भीर घाइते छन्। प्रहरीले सन्ध्या थिएटरको व्यवस्थापन, कलाकार र उनको सुरक्षा टोली विरुद्ध मुद्दा दायर गरेको थियो। अधिकारीहरूले उक्त हलमा प्रिमियर समारोह हुँदैछ भनेर पूर्व सूचना समेत नदिएको बताइएको छ। अल्लुलाई चिक्कडपल्ली प्रहरी थानाको टोलीले शुक्रबार हिरासतमा लिएको थियो, जहाँ मुद्दा दर्ता गरिएको थियो। एफआईआर दर्ता गर्दा हैदराबाद प्रहरीको केन्द्रीय क्षेत्रका प्रहरी उपायुक्त अक्षांश यादवले the Indian एक्सप्रेसलाई भनेका छन्, बीएनएस धारा 105 हत्या नभएको अपराधी हत्याको सजाय र 118 अन्तर्गत मुद्दा दायर गरिएको छ। प्रहरीले घटनाबारे अनुसन्धान भइरहेको र दोषी पाइए कानून अनुसार कारबाही गरिने जनाएको छ। नेपाली बजारमा शुक्रबार सुनचाँदीको मूल्य घटेको छ। सुनको मूल्य प्रति तोला 1200 र चाँदी प्रति तोला 65 रुपियाँ घटेको हो। बिहिबार सुन प्रति तोला 1,54,200मा कारोबार भएकोमा शुक्रबार प्रति तोला 1,53,000 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यसैगरी चाँदी बिहिबार प्रति तोला 1925मा कारोबार भएकोमा शुक्रबार 1860 रुपियाँमा किनबेच भएको महासंघले जनाएको छ। यो साता सेयर बजार 1.9% घटेको छ। गत साता 2734 अङ्कमा रहेको बजार यो साता 2682 अङ्कमा झरेको छ। गत साता पनि बजार 0.5% घटेको थियो। पछिल्ला दिनमा बजारमा खरिद पक्ष कमजोर देखिएको छ। यो साता एक दिन बजार बढ्दा 4 दिन घटेको छ। पहिलो दिन आइतबार 45.93 अङ्क घट्यो। सोमबार 12.84 र मंगलबार 6.32 अङ्क घटेको बजार बुधबार 45.88 अङ्क बढ्यो भने बिहिबार फेरि 33.42 अङ्क घट्यो। बजार घट्दा कारोबार रकम समेत घट्दो देखिन्छ। आइतबार 7 अर्ब 46 करोडको कारोबार भयो। सोमबार 5 अर्ब 62 करोड, मंगलबार 4 अर्ब 41 करोड, बुधबार 5 अर्ब 5 करोड र बिहिबार 6 अर्ब 14 करोडको कारोबार भयो। यो साता उत्पादन तथा प्रशोधन बाहेक सबै सेक्टरका सूचक घटे। जीवन बीमा समूह सबैभन्दा धेरै 5.88% घटेको छ। गत साता समग्र बजार घट्दा पनि यो समूह 1.37% बढेको थियो। त्यस्तै गत साता फाइनान्स सेक्टर सबैभन्दा धेरै 7.4% घटेको थियो। यो साता फाइनान्स 3.2% घट्यो। गत साता 19.9% बढेको व्यापार समूह यो साता 2.83% घट्यो। बजारका शक्तिशाली सेक्टर बैंकिङ 0.90% घट्दा हाइड्रोपावर 1.9% घट्यो। अब अन्तर्राष्ट्रिय खबर। जोर्डनका राजा अब्दुल्लाह द्वितीयले मध्यपूर्व क्षेत्रमा व्यापक शान्ति प्राप्त गर्ने दिशामा पहिलो कदम गाजामा इजरायली युद्ध रोक्नु रहेको बताएका छन्, जसलाई तत्काल र गम्भीर विश्वव्यापी कार्यको आवश्यकता रहेको बताएका छन्। अकाबामा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनसँगको राजाको बैठकको क्रममा दुवै पक्षले गाजामा मानवीय प्रतिक्रिया बढाउने प्रयासलाई पनि सम्बोधन गरेका छन्। राजाले वेस्ट बैंकमा एकपक्षीय इजरायली उपायहरूबाट उत्पन्न हुने खतराहरू र जेरुसलेमका पवित्र स्थलहरूमा निरन्तर आक्रमणको बारेमा पनि चेतावनी दिएका छन्। यसैबीच राजाले सिरियाको सुरक्षा र यसका नागरिकहरूको सुरक्षाको महत्त्वलाई जोड दिँदै सिरियाली जनताको छनौटलाई जोर्डनले सम्मान गरेको बताए। उनले दुई राज्य समाधान नै न्यायपूर्ण र व्यापक शान्ति प्राप्त गर्न र यस क्षेत्रलाई थप द्वन्द्वमा जानबाट रोक्नका लागि एकमात्र उपाय भएको बताए। नोकरीमा वृद्धि भए पनि अस्ट्रेलियाको बेरोजगारी दर 18 महिनाको उच्चतम स्तरमा पुगेको छ। अस्ट्रेलियन ब्युरो अफ स्ट्याटिस्टिक्स एबीएसले बिहिबार प्रकाशित गरेको आधिकारिक श्रम तथ्याङ्कमा आधिकारिक बेरोजगारी दर अक्टोबरमा 3.8%बाट बढेर 3.9% भएको उल्लेख छ। यो सन् 2022 अप्रिल पछिको सबैभन्दा उच्च बेरोजगारी दर हो। यद्यपि अक्टोबर र नोभेम्बरबीच रोजगारीमा रहेका अस्ट्रेलियालीहरूको संख्या 61,000ले बढेको एबीसीको आँकडामा उल्लेख छ। उक्त वृद्धिको भरपाई सहभागिता दरमा भएको वृद्धिबाट भएको छ र यसले कामकाजी उमेरको जनसङ्ख्याको अनुपातलाई मापन गर्दछ। कार्यरत वा सक्रिय रूपमा कामको खोजीमा रहेका मानिसको संख्या अक्टोबरमा 67%बाट बढेर 67.2%को कीर्तिमानी स्तरमा पुगेको छ। एबीएसद्वारा बेरोजगारी दर गणना गर्नका लागि व्यक्ति कामविहीन हुनुपर्छ वा सक्रिय रूपमा नोकरीको खोजी गरेको हुनुपर्छ। एबीएसका अनुसार नोभेम्बरमा 1,42,60,000 अस्ट्रेलियाली रोजगारीमा छन्। यो कामकाजी उमेरको जनसङ्ख्याको 64.6% हो। अक्टोबर र नोभेम्बर बीच रोजगारीमा रहेका अस्ट्रेलियालीहरूको संख्या बढे पनि यो अवधिमा सबै नोकरीमा अस्ट्रेलियालीहरूले काम गरेको घण्टाको कुल संख्या 0.1%ले घटेको छ। दक्षिणी भारतको एक निजी अस्पतालमा आगलागी हुँदा कम्तीमा 6 जनाको मृत्यु भएको प्रहरीले शुक्रबार जनाएको छ। आगलागीमा 2 दर्जनभन्दा बढी घाइते भएका छन्। आगो निभाउने उपकरणको अभाव र सुरक्षा नियमहरूको नियमित व्यवस्थाका कारण भारतमा भवनमा आगलागी हुनु सामान्य हो। दक्षिणी राज्य तामिलनाडुमा बिहिबार राति आगलागी भएको थियो र यसको कारणबारे अझै अनुसन्धान भइरहेको छ। प्रेस ट्रस्ट अफ इन्डियाका अनुसार दिन्डिगुल सहरको अस्पतालमा लिफ्टभित्र सबै 6 जना पीडित बेहोस अवस्थामा फेला परेका थिए। प्रहरी अधीक्षक ए प्रदीपले करिब 30 जना घाइते भएको तर सबैको अवस्था स्थिर बनेको बताए, तर सबैको अवस्था स्थिर रहेको बताए। टाइम्स अफ इन्डियाका अनुसार आगो भुइँतलाको रिसेप्सन क्षेत्रमा सुरु भएर द्रुत गतिमा अन्य तलाहरूमा फैलियो। उत्तरी राज्य उत्तर प्रदेशको अस्पतालमा आगलागी हुँदा 10 नवजात शिशुको मृत्यु भएको केही हप्तापछि यो आगलागी भएको हो। यसै वर्षको सुरुमा नयाँ दिल्लीको एउटा बाल अस्पतालमा यस्तै आगलागीमा 6 जना शिशुको मृत्यु भएको थियो। मे महिनामा गुजरात राज्यको एउटा भरिएको मनोरञ्जन पार्क आर्केडमा आगलागी हुँदा केही बालबालिकासहित कम्तीमा 27 जनाको मृत्यु भएको थियो। अस्ट्रेलियामा पहिलो पटक बढी तौल हुनु रोगको प्रमुख जोखिम कारक बनेको छ। सरकारी तथ्याङ्कका अनुसार Australian Institute of Health and वेलफेयरले बिहिबार आफ्नो वार्षिक Australian Burden of Disease Study 2024 प्रकाशित गरेको छ। मोटोपनासहित अधिक तौल हुनुलाई प्रमुख परिमार्जन योग्य जोखिम कारकको रूपमा पहिचान गरिएको छ। धूमपान प्रयोग पहिले प्रमुख जोखिम कारक थियो, तर यसबाट हुने जोखिम 2003 यता 41%ले घटेको छ। अध्ययनले 2024मा अस्ट्रेलियाको कुल रोग बोझको 8.3% अधिक तौलको जोखिम कारकलाई श्रेय दिएको छ। 7.6%को लागि धुम्रपानको प्रयोग र 4.8%का लागि सबै आहार जोखिमहरू जिम्मेवार छन्। सन् 2022मा अस्ट्रेलियाका 66% वयस्क र 26% बालबालिका तथा किशोर किशोरीहरू अधिक तौल वा मोटो भएको पत्ता लागेको थियो। बसिर अहमदको अलराउन्ड प्रदर्शनमा विराटनगर किङ्सले नेपाल प्रिमियर लिग एनपीएलमा चितवन राइनोजलाई 51 रनले पराजित गरेको छ। एनपीएलमा विराटनगरको यो दोस्रो जित हो। यो जितपछि 6 खेलबाट 4 अङ्क जोडेको विराटनगरको प्लेअफको झिनो सम्भावना कायम राखेको छ। चितवनको भने 6 खेलमा यो तेस्रो हार हो र प्लेअफ पुग्ने चितवनको अभियानमा ठूलो धक्का लागेको छ। 6 खेलबाट 6 अङ्कसहित चितवन चौथो स्थानमै यथावत छ। चितवनले अब लिगको अन्तिम खेलमा शनिबार प्लेअफमा छनौट भइसकेको जनकपुर बोल्ट्सको सामना गर्नेछ। विराटनगरको जितमा अलराउन्ड प्रदर्शन गरेका बसिरले ब्याटिङमा अर्धशतक बनाए भने किफायती बलिङ गर्दै 1 विकेट लिए। विराटनगरले दिएको 182 रनको लक्ष्य पछ्याएको चितवनले पुरै 20 ओभर खेल्दा 5 विकेट गुमाएर 130 रन मात्र बनाउन सक्यो। चितवनका लागि अमर सिंह राउटेलाले सर्वाधिक 29 बल खेल्दै 3 चौका र 2 छक्का मद्दतमा सर्वाधिक 42 रन बनाए। यसैगरी ओपनर सन्तोष कार्कीले 25 बलमा 28, कप्तान कुशल मल्लले 25 बलमा 25 र रवि बोपाराले 24 बलमा 20 रन बनाए। बलिङमा विराटनगरका कप्तान सन्दीप लामिछानेले 4 ओभरमा 28 रन खर्चेर 2 विकेट लिए। बसिरले 4 ओभरमा 1 मेडन राख्दै 19 रन मात्र खर्चेर 1 विकेट लिए। यस्तै क्रसी सोल र सुभाष भण्डारीले पनि 1-1 विकेट लिए। त्यसअघि किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको विराटनगरले बसिर अहमदको अर्धशतकको मद्दतमा निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 181 रन बनाएको थियो। एनपीएलमा आफ्नो पहिलो अर्धशतक बनाएका बसिरले अभिजित 68 रन जोडे। उनले 44 बल खेल्दै समान 4 चौका र छक्का प्रहार गरे। यस्तै राजेश पुलामी मगरले अभिजित 33 रन बनाए। मार्टिन गप्टिलले 45 रन बनाए। चितवनले फिल्डिङमा चुक्दा बसिर र गप्टिलले त्यसको फाइदा उठाएका थिए। चितवनले दुवैको क्याच छुटाएको थियो। चितवनका सोहेल तनवीरले 9औं ओभरमा बसिर 8 रन हुँदा क्याच ड्रप गरेका थिए। यस्तै 13औं ओभरमा चितवनका कप्तान कुशल मल्लले विराटनगरका गप्टिलको क्याच ड्रप गरेका थिए, जुन चितवनका लागि महँगो साबित बन्यो। कमजोर सुरुवात गरे पनि इनिङ्सको अन्तिममा आक्रामक बनेको विराटनगरले अन्तिम 4 ओभरमा 69 रन बनाएको थियो। कुनै बेला 10 रनमै 3 विकेट गुमाएको विराटनगर 33-4 को अवस्थामा थियो, तर बसिर र मार्टिन गप्टिलले पाँचौं विकेटका लागि 65 रनको महत्वपूर्ण साझेदारी गरे। ओपनर लोकेश बम र वान डाउनमा आएका दीपक बोहरा पहिलो ओभरमै आउट भएका थिए। स्कट एडवार्ड्स दोस्रो ओभरमा आउट भए। निकोलस किर्टोन सातौं ओभरमा आउट भएपछि विराटनगरको इनिङ्स सुरुमै धर्मराएको थियो, तर गप्टिल र बसिरले अर्धशतकीय साझेदारी गर्दै विराटनगरको स्कोर उकासे। बसिरले राजेश पुलामीसँग मिलेर छैटौं विकेटका लागि अभिजित 83 रनको अर्को अर्धशतकीय साझेदारी गरे। बलिङमा चितवनका रिजन ढकालले 4 ओभरमा 40 रन खर्चेर 2 विकेट लिए। सोहेल तनवीर, बासिल हमिद, कप्तान कुशल मल्लले 1-1 विकेट लिए। एनपीएलमा डेब्यू खेलमा युएईका हमिदले 4 ओभरमा 15 रन मात्र खर्चिए। अन्तमा खेलखबर। नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत शुक्रबार भएको पहिलो खेलमा कर्णाली एक्सले लुम्बिनी लायन्सलाई पराजित गरेको छ। कर्णालीले दिएको 129 रनको लक्ष्य लुम्बिनीले सबै ओभर खेल्दै 123 रन बनायो। लुम्बिनीका लागि टम मोर्स 36, सन्दीप जोरा 24, सादविन जफर र आशुतोष घिरैया समान 16-16, अर्जुन साउद र कप्तान रोहित पौडेलले क्रमशः 13 र 10 रन बनाए भने अन्य खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। कर्णालीका लागि जिसन मक्सुद 2, विलियम बसिस्टो, सोमपाल कामी, नन्दन यादव, विपिन शर्मा 1-1 विकेट लिए। टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको कर्णालीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 128 रन बनाएको थियो। कर्णालीका लागि विलियम बसिस्टोले सर्वाधिक 44 रन जोडे भने अर्जुन घरतीले 25, बाबर हयातले 20 रन बनाए। यस्तै चाडविक वाल्टन 13 र अन्य खेलाडी भने दोहोरो अङ्क जोड्न सकेनन्। लुम्बिनीका लागि ओकास आग्रीले 3, तिलक भण्डारीले 2 विकेट लिए। रोहित पौडेल, सादभिन जफर र रामोन सिमोन्डसले 1-1 विकेट लिए। विश्व क्रिकेटका लेजेन्ड ब्रायन लारा नेपाल आइपुगेका छन्।
शुक्रबार बिहान छोरीसहित नेपाल आएका ब्रायन लारालाई नेपाल क्रिकेट संघका कोषाध्यक्ष पदम खड्का, प्रवक्ता छुम्बी लामा र क्रिकेट म्यानेजर तथा पूर्व कप्तान विनोद दासले त्रिभुवन विमानस्थलमा स्वागत गरेका छन्। जारी नेपाल प्रिमियर लिगमा कमेन्ट्री सहित अन्य कार्यक्रममा सहभागी हुन लारा क्यानको निम्तोमा नेपाल आएका हुन्। नेपाल आउँदा खुसी लागेको उनले बताए। ब्रायन लारा कप नाममा अनगिन्ती रेकर्ड रहेका छन्, जसमा टेस्ट क्रिकेटमा एक इनिङ्समा इङ्ल्यान्ड विरुद्ध सन् 2004मा हानेको अभिजित 400 रन अहिलेसम्म कसैले तोड्न सकेका छैनन्। यो रेकर्ड अरूले तोडेको हेर्न चाहेको लाराले बताए। उनले वेस्ट इन्डिजबाट 131 टेस्ट खेल्दै 11,953 रन बनाएका छन्। ओडिआईमा पनि 279 खेल खेल्दै 10,406 रन जोडेका छन्। टेस्टमा 34 र ओडिआईमा 19 शतक उनको नाममा रहेको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार उनी 3 दिन नेपाल बस्ने कार्यक्रम रहेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।